आज आश्विन शुक्ल पञ्चमी अर्थात् नवरात्रको छैटौं दिन दशैं घर वा पूजा कोठामा स्कन्दमाताको पूजा आराधना गरिँदै मिथिलामा भने आज बेलनौत विधि गरिँदै। सरकार र मेलम्ची बाढी पीडित सङ्घर्ष समिति बीच सहमति। मेलम्चीको पानी आजबाट काठमाडौँ आउँदै पानीको लेभी 3 महिनाभित्रै टुङ्ग्याउने आन्दोलन स्थगित। पूर्व राजा ज्ञानेन्द्र शाहले भुटान भ्रमण गरेपछि राजावादी शक्तिहरू उत्साहित। पूर्व राजाको यो भ्रमणलाई भारतको पूर्व स्वीकृतिदेखि भू राजनैतिक दृष्टिले समेत अर्थ्याउन थालियो। मन्त्रीहरूद्वारा काभ्रे पलाञ्चोक, सिन्धुली, ललितपुर र सिन्धुपाल्चोक जिल्लाका बाढी प्रभावित क्षेत्रको अवलोकन, पुनर्निर्माण र राहतका कार्यक्रम सञ्चालन लगायत विषयमा छलफल। नारायणगढ बुटवल खण्ड विस्तारको काम ठप्प, माघसम्म एकतर्फी सडक कालोपत्रे गर्ने अल्टिमेटम। आजबाट कान्ति लोकपथ सञ्चालनमा हेटौँडा काठमाडौँ जोड्ने सबै सडक खुले। सडक साँगुरो र एकतर्फी भएकोले हलुका सवारी मात्रै सञ्चालन गरिने। बीपी राजमार्ग अवरुद्ध हुँदा मुलुककै सबैभन्दा पुरानो त्रिभुवन राजपथ दशैंमा काठमाडौँबाट बाहिरिनेहरूका लागि भरपर्दो विकल्प बन्यो। राजमार्ग अहिले निर्माण भए यताकै सबैभन्दा व्यस्त। सिंहदरबारलाई हर्क साम्पाङले लेखे पत्र। फोहोर मैला व्यवस्थापन गर्ने व्यवस्थित सेनेटरी ल्यान्डफिल साइट निर्माणका लागि बजेट माग। नेपालको मौसम एकसाथ 3वटा प्रणालीको प्रभाव। कोशी र बागमतीको केही भूभागमा बिहानैदेखि वर्षा। यस वर्ष हिउँदमा पनि गर्मी र वर्षा बढी हुने प्रक्षेपण। दशैं नमनाउने गाउँको रूपमा परिचित ललितपुरको खोकनामा श्रीकाली जात्राको रौनक। नागरिक र राष्ट्रको मङ्गलकामनाका साथ यो जात्रा मनाउने गरिएको स्थानीयको भनाई। फेवातालको बीच भागमा अवस्थित तालबाराई मन्दिर पुनर्निर्माणलाई दिइयो तीव्रता। पुरातत्व विभाग र समितिको कुरा बाजिएपछि काम केही ढिलाइ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले साझा स्वास्थ्य सङ्कटसँग जुझ्नका लागि स्रोत जुटाउन विश्व स्वास्थ्य सङ्गठनसँग आग्रह। स्वास्थ्य समस्यासँग जुझ्न स्रोतको अभाव प्रमुख समस्या रहेको उल्लेख। नेपाल प्रहरीका 3 एसएसपीहरूको सरुवा। दिल्लीस्थित नेपाली दूतावासमा एसएसपी सञ्जीव शर्मा दासलाई पठाइयो। कञ्चनपुरको बेलौरीमा जङ्गली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। मृत्यु हुनेमा उमेश चौधरी। हिमाली पदयात्राका क्रममा पोल्यान्ड नागरिकको मृत्यु। थप अनुसन्धानका लागि स्थलगत रूपमा जनशक्ति परिचालन गरियो। पुण्य गौतममाथि निर्घात कुटपिट। कुटपिटका कारण उनको टाउकोमा चोट। संलग्न व्यक्तिहरूको खोजी जारी। अटिजम भएका बालबालिकाको सहयोगार्थ नेपालमा भारतीय गायक जुबिन नौटियालको कन्सर्ट गराइँदै। नौटियालको कन्सर्ट 14 डिसेम्बर 2024मा हुने। उखुको समर्थन मूल्य छिटो तोक्न सरकारसँग विनोद चौधरीको माग। अघिल्लो वर्षभन्दा मूल्य बढाउन ध्यानाकर्षण। हिन्दूहरूको महान पर्व दशैंमा पनि उपत्यकाका अधिकांश व्यापारिक मलहरू रित्तो। मलहरूमा देखिएन व्यापारको चहल पहल। नेपाल वायु सेवा निगमले टिकट बुकिङ खुलाएको एक रातमा सबै टिकट बिक्री। काठमाडौँ भैरवा रुटमा 158 सिट नै बिक्री। लगातार तेस्रो दिन पनि घट्यो सुनको भाव। सुन प्रति तोला 1,60,100 रुपैयाँमा कारोबार। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा पुनरावेदन नगर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय। उच्च अदालतको फैसला चित्त बुझेको भनाई। आइसिसी महिला टी20 विश्वकपमा इङ्ल्यान्डको लगातार दोस्रो जित। दक्षिण अफ्रिका 7 विकेटले पराजित। आज न्युजिल्यान्ड र अस्ट्रेलिया भिड्दै। र चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकाका दुईजना वैज्ञानिकलाई। माइक्रो आरएनए पत्ता लगाउने भिक्टर र ग्यारीलाई पुरस्कार दिने घोषणा।